Hello, good evening.
हजुर सबैलाई जय मसीह, शुभ सन्ध्या।
What a joy as we come together to study God's Word.
अनि हामी सँगै परमेश्वरको वचन अध्ययन गर्नु एकदमै आनन्दमय कुरा छ।
And thank you for joining us.
अनि धन्यवाद हामीसँग सहभागी हुनुभएको लागि।
We continue our studies on homiletics.
Homiletics.
Yes.
Sorry.
So last time we were talking about it's preparing teaching and preaching and the way to deliver it.
So हामीले चाहिँ गएको वर्षतिर चाहिँ कसरी प्रचारलाई तयारी गर्ने अनि शिक्षालाई हामीले कसरी तयारी गर्ने, के के कुरामा हामी ध्यान दिनुपर्छ भन्ने कुरा सिकेका थियौँ।
And last time we learned that what is homiletics.
अनि हामीले चाहिँ गएको समयमा चाहिँ होमिलेटिक्स भनेको के हो भन्ने विषयमा हेरेका थियौँ।
Then we learn about a man called Apollos, who was very eloquent in preaching God's word.
अनि हामीले चाहिँ हेऱ्यौँ पावल चाहिँ कसरी, is it Paul or Apollos?
Apollos.
Okay, अनि अपोलस भन्ने व्यक्ति चाहिँ कसरी वचन प्रचार गर्ने कुरामा अग्रसर थिए भन्ने कुरा हेरेका थियौँ।
And then we learn that our preaching is for salvation for unbelievers.
अनि हामीले गएको समयमा हेरेका थियौँ, हाम्रो प्रचार चाहिँ अन्य जातिहरूका निम्ति, अन्य जातिका उद्धारको निम्ति हो।
And then we learn that our preaching is also for the believers, for edification.
अनि अर्को कुरा चाहिँ हामीले हेरेका थियौँ, प्रचार चाहिँ अन्य जातिलाई मात्र नभएर हाम्रो विश्वासीहरूको निम्ति पनि हो, जस्टिफाई गर्नको लागि।
It is to convey the message of God's love.
अनि यो चाहिँ के हो त भन्दाखेरि परमेश्वरको प्रेमलाई मानिसको बिचमा एउटा भनौँ न सेवाको रूपमा अथवा चाहिँ सन्देशको रूपमा लैजानु हो।
And we learn from 2 Timothy chapter 4 and verse number 1 and 2.
अनि हामीले चाहिँ दोस्रो तिमोथी 4 अध्यायको 1 र 2बाट हामीले हेरेका थियौँ।
That our teaching and preaching is for doctrine, what we believe.
अनि हाम्रो चाहिँ शिक्षा र प्रचार चाहिँ त्यो सिद्धान्तमा आधारित छ जसमा हामी विश्वास गर्छौँ।
It is for correction.
अनि यो चाहिँ सच्याउनको लागि हो।
It is for instruction.
अनि यो चाहिँ सल्लाह दिनको लागि हो।
It is for rebuke.
अनि यो चाहिँ हप्काउनको लागि पनि हो।
It is for comfort.
अनि यो चाहिँ सान्त्वना दिनको लागि पनि हो।
So it is very important that we have very balanced approach in our teaching and preaching.
अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो, हाम्रो शिक्षा र हाम्रो प्रचारमा चाहिँ एउटा सन्तुलित छ, सन्तुलन छ, एकदमै ठिक प्रकारले हामीले यसलाई गरिरहेका छौँ।
Our attitude towards God's word is that we have hunger and desire for God's word.
अनि हाम्रो स्वभाव चाहिँ परमेश्वरको वचनप्रति हामी चाहिँ एकदमै भोको र संवेदनशील हुनुपर्छ।
It is very important that we have attitude of teachability. We humble ourselves and have heart to learn from God's word and learn from others.
अनि हाम्रो स्वभाव चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि अरूलाई सिकाउन सक्ने र आफूले सिक्ने पनि प्रकारको स्वभाव हुनुपर्छ र हामी नम्र हुनुपर्छ।
And not only we have this humility, but we have this obedience that we apply God's word in our lives.
Sorry, I didn't get you. Can you repeat that again, please?
Not only we have this attitude of humility,
अनि हामीसँग चाहिँ त्यो नम्रताको स्वभाव मात्र नभएर,
but we have also mind and desire to obey God's word.
अनि अर्को कुरा चाहिँ हामीसँग नम्रता नभएर परमेश्वरप्रति चाहिँ आज्ञाकारी हुन, उहाँको वचनप्रति आज्ञाकारी हुन हामी चाहिँ त्यो प्रकारको स्वभाव हामीमा हुनुपर्छ।
So, as a teacher and preacher of God's word, it is very important that as we learn to prepare the message, it's also important the messenger must be prepared.
अनि तपाईँ र म चाहिँ एउटा प्रचारक र शिक्षक भएको कारणले हामी चाहिँ आफै तयारी हुन एकदमै आवश्यकता छ र त्यसको साथसाथमा अरू व्यक्तिहरू पनि तयार हुनुपर्छ।
Because our message and our life go together.
अनि हाम्रो वचन, सरी, माफ गर्नुलाई, वचन र हामी आफै तयारी हुनुपर्छ। हाम्रो वचन र हाम्रो जीवन सँगसँगै अगाडि देखिनुपर्छ, जानुपर्छ।
If our life is not right before God and before people, it's going to affect our testimony, it's going to affect our message.
अनि यदि हाम्रो वचन अथवा हाम्रो जीवन चाहिँ हाम्रो व्यक्तिहरूको अगाडि अथवा परमेश्वरको अगाडि सिद्ध छैन भने त्यसले चाहिँ हाम्रो त्यो जुन बलि के अरे टेस्टमनी छ अथवा हामीलाई त्यसले असर गर्छ।
And may God really help us to keep ourselves pure and holy and do our best that our life is pleasing to God.
अनि हामीले चाहिँ जहिले पनि यो विचार गर्नुपर्छ कि हामीले गर्ने कामबाट हामीले आफूलाई सिद्ध राखिकन चाहिँ परमेश्वर चाहिँ हाम्रो निम्ति प्रसन्न अथवा चाहिँ परमेश्वरको अगाडि प्रसन्न हुनुपर्छ, परमेश्वरले प्रसन्न गर्ने खालको जीवन हुनुपर्छ।
And may God help us from all the traps of the enemy.
अनि हामी प्रार्थना गरौँ, जति पनि त्यो शैतानले ल्याउने जति पनि बाधाहरू छ त्यो चाहिँ हटेको होस् अनि हाम्रो जीवनबाट प्रभु चाहिँ प्रसन्न हुनुभएको होस्।
Because we are the walking letters for Jesus. People read our lives.
अनि हामी चाहिँ त्यस्तो पत्र हौँ जुन पत्रलाई मानिसहरूले हाम्रो जीवनमा पढ्दछन्।
And that's why Apostle Paul said to Peter, sorry, to Timothy, that watch out your life and your message.
अनि त्यस कारणले चाहिँ पावलले तिमोथीलाई सिकाउँदछन्, तिम्रो जीवन र तिमीले गर्ने कामलाई हेर, तिम्रो वचनलाई, तिम्रो मेसेजलाई, सन्देशलाई हेर भनेर भन्दछन्।
So, how can we keep learning?
अनि अब हामी चाहिँ कसरी चाहिँ सिकिराख्ने कुरा हामी सिक्दछौँ?
First of all, we must have our daily walk with God, daily relationship with God.
अनि त्यस कारणले चाहिँ अब पहिलो काम चाहिँ के हो भन्दाखेरि हामी दैनिकी रूपमा परमेश्वरसँग हिँड्नुपर्छ, परमेश्वरसँग समय बिताउनु पर्छ।
And then we also depend on the anointing of the Holy Spirit, new touch from God.
अनि हामी चाहिँ पवित्र आत्माको अभिषेक माथि चाहिँ भर पर्नु पर्छ।
And then our message must be according to the time and according to the situation of people.
अनि हाम्रो सन्देश चाहिँ मानिसहरूको समय र उनीहरूको चाहिँ सिचुएसन अनुसार चाहिँ हाम्रो सन्देश हुनुपर्छ।
Our message must be at the level of the people we are teaching and preaching.
अनि हाम्रो सन्देश चाहिँ जहिले पनि हामी हाम्रो वचन र शिक्षा सुन्ने व्यक्तिहरूको आधारमा हुनुपर्छ। उनीहरूले बुझ्ने गरी त्यो सन्दर्भ अनुसार चाहिँ हुनुपर्ने हुन्छ।
My father, who was a preacher, he used to say that know your audience, know your people.
अनि उहाँको बुवा पनि एउटा शिक्षक हुनुहुन्थ्यो र उहाँले जहिले पनि भन्ने गर्नुहुन्थ्यो, तिमीहरूले वचन बाँड्ने आफ्ना व्यक्तिहरूको बारेमा राम्रोसँग जान, उनीहरूलाई बुझ भनेर भन्नुहुन्थ्यो।
So this is very, very important. Our personal growth and depending on the Holy Spirit, and then knowing people we are ministering to.
अनि हामीले चाहिँ हाम्रो परमेश्वरसँग एकदमै व्यक्तिगत जीवन बिताउने कुरा अनि मान्छेहरूलाई बुझ्ने कुरा र पवित्र आत्माप्रति भर पर्ने कुरामा हामी एकदमै अगाडि हुनुपर्छ।
And that is for building of God's people, building of God's kingdom.
अनि यो सबै काम चाहिँ यसकारण गर्छौँ हामी कि परमेश्वरका मानिसहरू परमेश्वरमा निर्माण हुन सकुन् भनिकन।
Someone has put in this way
अनि कोही व्यक्तिले यसरी चाहिँ भन्नुभएको छ
that our preaching is to break the hard heart and to heal the broken hearts.
अनि हाम्रो वचनले चाहिँ, हाम्रो प्रचारले चाहिँ मानिसको त्यो एकदमै कडा हृदयलाई चाहिँ नम्र गर्नुपर्छ र टुटेको हृदयलाई जोड्नुपर्छ।
And it's absolutely true.
Sorry, can you repeat that again?
It is absolutely true.
अनि यो चाहिँ एकदमै सत्य कुरा हो।
The word of God is like a hammer.
अनि परमेश्वरको वचन चाहिँ एउटा हतौडा जस्तै हो।
And our preaching must be in such a way that it would break the hard hearts.
अनि त्यो वचन चाहिँ अथवा त्यो सन्देश चाहिँ यस्तो हुनुपर्छ कि त्यो हाम्रो कडा हृदयलाई चाहिँ टुटाउन सकोस्।
There are certain things that must be broken in our lives.
अनि हाम्रो जीवनमा त्यस्ता केही कुराहरू छन् जुन चाहिँ टुट्नै पर्ने हुन्छ अथवा टुटेका छन्।
Our arrogance, our pride,
हाम्रो चाहिँ त्यो घमण्डहरू,
the strongholds of the enemy must be broken.
अनि त्यो शैतानका ती जकडहरू, किल्लाहरू जुन टुट्नै पर्छ।
That bondages in our lives must be broken.
अनि हाम्रो जीवन भएका ती बन्देजहरू चाहिँ टुट्नु पर्छ।
But then the word of God is also like a healing balm that heal our wounds.
अनि परमेश्वरको वचन चाहिँ एउटा त्यो चङ्गाई गर्ने मलम जस्तै हो जसले हाम्रा घाउहरूलाई निको पार्छ।
So we cannot keep on teaching and preaching very hard messages and keep on hitting people with very hard preaching.
Sorry, I missed your first.
We cannot always preach hard messages.
Okay.
You know,
या, हामी चाहिँ सधैँ चाहिँ एकदमै त्यो कडा खालको सन्देश मात्रै प्रचार गर्न सक्दैनौँ।
No matter how hard our preaching is, we must always bring to the point that there is a God who loves you. There is a God who wants to heal you.
अनि हाम्रो सन्देश अथवा हाम्रो वचन चाहिँ एकदमै कडा भए तापनि हामीले जहिले पनि मानिसहरूलाई चाहिँ उहाँको प्रेमको बारेमा अनि उहाँले वास्ता गर्नुहुन्छ भन्ने कुरा याद दिलाउनु पर्छ।
I love God's word where there is always a judgment. At the end, there is mercy, and God says, "But I love you. I don't want you to face that judgment."
अनि हो, हामीले चाहिँ म परमेश्वरको वचनलाई एकदमै माया गर्छु। त्यहाँ चाहिँ न्यायको कुरा छ, दण्डको कुरा छ, तर पनि परमेश्वरले चाहिँ त्यहाँ करुणा पनि देखाउनुहुन्छ। त्यसकारण हामी उहाँलाई माया गर्छौँ, प्रेम गर्छौँ।
So our teaching and preaching is to inform them what God is saying, what God's plan is.
अनि हाम्रो प्रचार र हाम्रो सन्देश चाहिँ उनीहरूको त्यो या, please, can you repeat that again? It's fire going outside and
That what is God's plan for their life, to inform them about God's love, about God's plan.
अनि परमेश्वरले जुन योजना उहाँहरूको लागि बनाउनु भएको छ, जुन वास्ता उहाँले गर्नुहुन्छ, त्यो कुरा बताउनु पर्दछ।
And also to convince people to come to that point where they respond to the message.
अनि हामी ती व्यक्तिहरूलाई चाहिँ यस्तो ठाउँमा ल्याउनु पर्छ जसले चाहिँ त्यो वचनको प्रतिक्रिया दिउन्। It's a, it's a Deepa, Deep,
Remember, we must, sorry,
yeah, it's Deepavali, Deepavali and lots of the fires going on outside, so it's getting hard to listen.
Okay,
Sorry.
I see. So it is very important to teach and preach with confidence.
Yeah. अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो कि हामीले चाहिँ एकदमै हाम्रो जुन हामीले हाम्रो प्रिचिङ अथवा हाम्रो प्रचार र हाम्रो शिक्षा चाहिँ हामीले एकदमै साहससँग दिनुपर्ने हुन्छ।
And that confidence comes when we are prepared.
Sorry?
When we are prepared.
Okay. अनि हाम्रो साहस चाहिँ कहाँबाट आउँछ त? हाम्रो तयारीबाट हाम्रो साहस आउँछ।
And when we are not prepared, our thoughts are scattered. So we don't know what we are saying.
अनि जब हामी तयार हुँदैनौँ, तयार भएनौँ भने हाम्रो सोच विचार यताउता जान थाल्छ, के भन्ने कसो गर्ने भनेर हामी अल्मलिन थाल्छौँ।
And that preparation help us to have that confidence. You will have that confidence. I know what I'm going to share.
अनि जब हामीले तयारी राम्रोसँग गर्छौँ भने त्यो तयारीले हामीलाई साहस दिन्छ, हामीले के बाँड्ने के कुरा गर्ने हो भन्ने कुरामा साहस दिन्छ।
Another thing is we must be passionate about God's word.
अनि हामी चाहिँ परमेश्वरको वचनप्रति एकदमै प्यासनेट हुनुपर्छ अथवा उत्साहित हुनुपर्छ।
And we must be very excited and enthusiastic about God's word.
अनि हामी परमेश्वरको वचनप्रति एकदमै उत्साहित हुनुपर्छ।
Another thing is we must be bold to speak God's word.
अनि हामी परमेश्वरको वचन बोल्नको लागि एकदमै साहसी हुनुपर्छ।
The Bible tells us in the book of Acts that the early disciples, they were very, very bold.
अनि परमेश्वरको वचन प्रेरितको पुस्तकले भन्दछ पहिलेका ती सुरु सुरुका विश्वासीहरू चाहिँ एकदमै साहसी थिए।
From where they got that boldness?
अनि त्यो साहस चाहिँ परमेश्वरले कहाँबाट दिनुभयो?
Peter, who was so timid, who was so coward, he denied Jesus.
अनि पत्रुस जो चाहिँ एकदमै के अरे, एकदमै भनौँ न तिनी चाहिँ डर मान्ने मान्छे थिए, डरपोक मान्छे थिए, तर त्यस्तो मान्छेको जीवनमा कसरी साहस आयो त?
But the Bible says when the Holy Spirit came upon Peter and the disciple, they were very bold.
अनि बाइबलले हामीलाई बताउँदछ जब पवित्र आत्मा उनीहरूमाथि आउनुहुन्छ अनि ती विश्वासीहरू, ती चेलाहरू चाहिँ एकदमै साहसी भए।
And then Acts chapter 4 and verse number 13 says that people realize that these people are bold because they have been with Jesus.
अनि प्रेरितको 4 अध्यायले बताउँदछ ती मानिसहरूले यो कुरा थाहा पाउँछन् कि यी मानिसहरू किन यति धेरै साहसी छन् भने यिनीहरू चाहिँ येशूसँग समय बिताएको कारणले साहसी छन् भन्ने कुरा पत्ता लगाउँछन्।
If a small boy is walking with the big brother and a strong man, he will be very bold because he has a big man with him.
तपाईँले एकपल्ट विचार गर्नुहोस् त, एउटा चाहिँ सानो बच्चा छ, तर त्यो सानो बच्चा आफ्नो एकदमै ठुलो दाइसँग सँगसँगै हिँड्यो भने ऊ चाहिँ डराउँदैन, ऊ चाहिँ एकदमै साहसी हुन्छ, किनभने उसँग त्यो ठुलो दाइ छ।
And when we are with Jesus, that boldness will come.
अनि हामी जब येशूसँग हुन्छौँ त्यो साहस हामीमा आउँदछ।
And Jesus said, I will never leave you, never forsake you.
अनि येशूले भन्नुभयो म तिमीलाई कहिले पनि छोड्ने छैन र म तिमीलाई कहिले पनि त्याग्ने छैन।
So he is always with us.
So त्यस कारणले उहाँ चाहिँ जहिले पनि हामीसँग हुनुहुन्छ।
The Bible says, righteous is bold as lion.
अनि बाइबलले बताउँदछ, धर्मी जन चाहिँ त्यो जुन सिंह जस्तै साहसी हुन्छन्।
Mean, it is very ironic, very tragic that sometimes people have all those lies, but still they are so bold. And we have the truth and still so shy.
अनि एउटा यो दुःख लाग्दो कुरा के हो भन्दाखेरि परमेश्वरले हामीलाई चाहिँ त्यस्तो बलवान बनाउनु भएको छ, तर त्यो हुँदाहुँदै पनि कतिपटक हामी कमजोर हुन्छौँ।
And Acts chapter 4, verse number 31 says that the Holy Spirit give us boldness.
अनि प्रेरित 4 अध्यायको 31 पदले भन्दछ, पवित्र आत्मा हुनुहुन्छ जसले हामीलाई साहस दिनुहुन्छ।
So when we teach and preach, our teaching and preaching shouldn't be boring.
अनि हाम्रो प्रचार, जब हामीले प्रचार गर्छौँ, हाम्रो प्रचार र शिक्षा जहिले पनि त्यो झ्याउ लाग्दो प्रकारको हुनु हुँदैन।
Our teaching and preaching must be exciting.
अनि हाम्रो प्रचार र हाम्रो शिक्षा चाहिँ एकदमै एक्साइटिङ हुनुपर्छ, उत्साहजनक हुनुपर्छ।
And not only we add too much what people say, but we add in our teaching and preaching God's word.
अनि हामीले चाहिँ प्रचार गर्दाखेरि मान्छेले भनेका कुराहरू र मान्छेलाई मनपर्ने कुराहरू मात्रै त्यहाँ थोप्ने होइन, तर परमेश्वरको वचन जुन चाहिँ अहिलेसम्म प्रचार गरिएको छैन त्यो कुरालाई हामीले ल्याउनु पर्ने हुन्छ।
What the Bible says. This is what the Bible says.
अनि बाइबलले के कुरा बताउँदछ? Yeah.
Yes. And this is very, very important.
अनि यो कुरा चाहिँ एकदमै एकदमै महत्त्वपूर्ण छ।
Another thing is that our teaching and preaching must be Christocentric. It must focus on Christ.
आमेन। अनि हाम्रो अर्को जुन यो हाम्रो प्रचार र सन्देश चाहिँ जहिले पनि येशू ख्रिस्टमा केन्द्रित हुनुपर्छ।
And then it must have some appealing. It must have some application.
अनि त्यसपछि चाहिँ यसको चाहिँ केही भावना हुनुपर्छ र यस चाहिँ केही कुरामा लागू भएको हुनुपर्छ।
Another thing in our teaching and preaching is very important to have a context, background.
अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो प्रचार र हाम्रो सन्देशको एउटा रूपरेखा हुनुपर्छ।
Let me give you example of Hebrews chapter 11.
म चाहिँ तपाईँहरूलाई हिब्रू 11 अध्यायबाट केही उदाहरण दिन चाहन्छु। हाम्रो प्रचारमा जहिले पनि एउटा कन्टेन्ट हुनुपर्छ अथवा विषयवस्तु हुनुपर्छ।
Now, Hebrews chapter 11 is called faith chapter.
अनि हिब्रू 11 अध्यायलाई चाहिँ विश्वासको अध्याय पनि भनिन्छ।
And chapter 11, verse number 1 is the definition of faith.
Sorry, what was the verse?
Verse number 1.
Okay, yeah. अनि यो 11 अध्यायको एक पद चाहिँ विश्वासको उदाहरण भनेर भनेको छ।
So here the Bible says faith is the substance of things hoped for and the evidence of things not seen.
अनि यहाँ यसो लेखेको छ, अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा हो।
And then verse number 3 says that what is the foundation of our faith?
अनि 3 पदले भन्दछ, यो हाम्रो विश्वासको जग चाहिँ के हो भन्ने कुरा यहाँ बताउँदछ।
Pastor Padam, would you kindly read it?
Verse 3, right?
Yes, please.
Okay. यहाँनिर यसरी लेखेको छ, विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो।
Okay. So here we see that we believe God created this universe.
अनि यो पदबाट हामी के थाहा पाउँछौँ भने, अनि हामी विश्वास गर्छौँ कि परमेश्वरले यो ब्रह्माण्ड बनाउनु भयो।
So the foundation of our faith is there is a creator.
अनि हाम्रो यो ब्रह्माण्डको जुन जग छ, त्यो चाहिँ हाम्रो सृष्टिकर्तामाथि भर पर्छ।
Then in this chapter, we have many examples of people who had faith in God.
अनि हामीले यो अध्यायभरिमा हामीले हेऱ्यौँ भने त्यहाँ देख्छौँ, जुन त्यहाँ मानिसहरूको जुन विश्वास परमेश्वरमाथि थियो।
And first example we see here is the example of Abel.
अनि हामीले चाहिँ यहाँनिर एउटा उदाहरण जुन हेर्छौँ, त्यो उदाहरण चाहिँ, what was the example?
Yeah, example Abel, verse number 4.
अनि यो चाहिँ हामीले यहाँ हेऱ्यौँ भने हाबिलको कुरा हामीले यहाँ देख्छौँ।
And here Bible tells us by faith Abel offered to God a more excellent sacrifice than Cain.
अनि यहाँनिर यसरी भन्दछ, विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ राम्रो ग्रहण योग्य बलि चढाए।
So here we see a man called Abel. He offered better sacrifice, excellent sacrifice than his brother Cain.
अनि हामीले यहाँ देख्दछौँ कि हाबिलले चाहिँ आफ्नो भाइ कैन भन्दा एकदमै राम्रो बलिदान चढाएका छन् यहाँ चाहिँ।
And then we find that story in Genesis chapter 4.
अनि यो कहानीलाई चाहिँ, यो कथालाई हामीले उत्पत्ति 4 अध्यायमा भेट्छौँ।
If you go to Genesis chapter 4,
यदि हामी उत्पत्ति 4 अध्यायमा गयौँ भने,
the Bible tells us, chapter 4, verse number 4, and Abel, let's read verse number 3 first.
Bible हामीलाई बताउँदछ। Okay, हामी 3 पददेखि हामी यहाँ पढ्नेछौँ। Shall I read it?
Yes, please.
केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिलो बियाका पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो।
So here we see Cain brought the offering, the fruit of the ground.
अनि हामीले यहाँ हेर्छौँ कि कैनले चाहिँ भूमिबाट चाहिँ केही अन्न बलि लिएर आए।
And Abel brought the lamb from his flock.
अनि हाबिलले चाहिँ आफ्नो बगालबाट एउटा भेडालाई लिएर आए बलिको रूपमा।
And God accepted Abel's offering.
अनि परमेश्वरले चाहिँ हाबिलको त्यो बलिलाई चाहिँ के गर्नुभयो त, लिनुभयो।
But the question comes in our mind, what a big deal.
अनि हाम्रो दिमागमा यस्तो खालको प्रश्न आउन सक्छ, यो के ठुलो कुरा भएर।
Both of them brought their offering. God should have accepted both offerings.
अनि दुवै भाइले चाहिँ बलि लिएर आएका थिए। परमेश्वरले त्यो दुइटै भाइको बलिलाई चाहिँ लिनुपर्ने, स्वीकार्नु पर्ने।
Why God is showing here some kind of favoritism? He is rejecting Cain and accepting Abel and his offering.
अनि परमेश्वरले किन यहाँनिर यसो पक्षपात गरेको जस्तै गर्नुभयो? हाबिलको बलिलाई स्वीकार्नु भयो र कैनले ल्याएको बलिलाई चाहिँ उहाँले स्वीकार्नु भएन।
Offering is offering. It's wonderful they brought some offering to God.
अनि अनि भेटी भनेको भेटी हो, बलि भनेको बलि हो।
Why? What a big deal.
अनि किन यस्तो कुरा भयो? यो के यस्तो एकदमै ठुलो कुरा के थियो र?
And this question, this reasoning, I understand you might have the same kind of question.
अनि यो प्रकारको हाम्रो दिमागमा प्रश्न आउनु स्वाभाविक कुरा हो। मेरो दिमागमा पनि आएको छ र तपाईँमा पनि यो खालको प्रश्न आउन सक्छ।
But the point here is it's not just the whatever offering we bring in whatever way we worship God, but we worship God in the way God desire. It's the way God's plan.
अनि अनि हामीले चाहिँ यहाँ चाहिँ जस्तो खालको बलि ल्याए पनि केही छैन, अथवा जस्तो प्रकारले हामीले परमेश्वरलाई आराधना गरे पनि केही छैन। तर परमेश्वरले के चाहनुहुन्छ भने परमेश्वरले जुन प्रकारले हामीलाई इच्छा दिनुभएको छ, जुन प्रकारले हामीलाई सिकाउनु भएको छ, त्यो प्रकारले परमेश्वरलाई हामीले आराधना गर्नुपर्ने हुन्छ।
For that kind of explanation and to find out what was the problem, we must go to Genesis chapter 3.
अनि हामीले यो प्रकारको कुरालाई लिएर अब यो उत्पत्ति 4 अध्यायमा के समस्या छ भन्ने कुरा पत्ता लगाउँछौँ।
Now here we see Adam and Eve sin against God.
अनि हामीले यहाँ देख्छौँ आदम र हाब्बाले चाहिँ परमेश्वरको विरुद्धमा पाप गरे।
And when they sin against God, the Bible says, Genesis chapter 3 and verse number 7.
अनि तिनीहरूले परमेश्वरको विरुद्धमा पाप गरे। हामी उत्पत्ति 3 अध्यायबाट यहाँ यसरी पढ्छौँ।
The Bible says, then their eyes were open and they knew they were naked, and they sewed fig leaves together and made themselves covering.
अनि बाइबलले हामीलाई बताउँदछ तिनीहरूको आँखा खुल्यो र तिनीहरू आँखा खुलेपछि दुवैजना लुके, परमेश्वरबाट लुके।
When they sin against God, that covering, God's glory was gone.
अनि जब तिनीहरूले परमेश्वरको विरुद्धमा पाप गरे त्यतिखेर परमेश्वरको महिमा जसले उनीहरूलाई चाहिँ घेरेको थियो, सुरक्षित गरेको थियो, त्यो महिमा उनीहरूबाट गयो।
And we learn that sin brings shame.
अनि हामीले यहाँ पढ्यौँ कि पापले चाहिँ केलाई लिएर आउँदछ, त्यो सेमलाई अथवा लाजलाई लिएर आउँदछ।
And with sin, we start to cover ourselves with something.
अनि हामीले जब पाप गर्छौँ, पाप गरिसकेपछि केही न केही कुराले चाहिँ हामी आफूलाई बाँध्न चाहन्छौँ, हाम्रो वरिपरि लगाउन चाहन्छौँ, घेरा लगाउन चाहन्छौँ।
And that's what they did. They covered themselves with fig leaves.
त्यस कारणले हावाले पनि त्यस्तै गरी उनले चाहिँ के गरिन् त, पाप गरिसकेपछि त्यो फिग ट्री अथवा चाहिँ त्यो जैतुनको पातले चाहिँ उनले आफूलाई लुकाइन्।
But God knew that it is very temporary arrangement. The leaves will wither, they will dry up soon, and then they will need the covering again and again and again.
अनि परमेश्वरलाई थाहा थियो। अनि परमेश्वरलाई त्यो कुरा थाहा थियो, जुन प्रकारले उनीहरूले आफूलाई घेरेकी थिइन्, बाँधेकी थिइन्, त्यो चाहिँ एक प्रकारको नष्ट भएर जाने कुरा हो र उनीहरूलाई अर्को खालको महिमा चाहिन्छ अथवा चाहिँ तिनीहरूले अर्को कुराले चाहिँ आफूलाई घेर्नु पर्ने हुन्छ जुन चाहिँ बारम्बार तिनीहरूलाई चाहिरहेको छ।
So for that kind of solution, we find in Genesis 3 and verse number 21.
अनि हामीले यसको समाधान चाहिँ उत्पत्ति 3 अध्यायको 21 पदमा पाउँछौँ हामी।
The Bible says, and for Adam and his wife, the Lord God made tunics of skin and clothed them.
21।
21.
Okay, अनि यहाँनिर यसरी भन्दछ, परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाका लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो।
So here we see that God covered their nakedness by skin of an animal.
अनि यहाँनिर बाइबलले हामीलाई बताउँदछ, परमेश्वरले तिनीहरूको पापलाई छोप्नको लागि एउटा जनावरको छाला निर्माण गर्नुभयो, छालाले चाहिँ उहाँलाई घेर्नुभयो।
So here we see the blood sacrifice.
अनि हामीले यहाँ देख्छौँ यो चाहिँ खुनको बलिदान हामीले यहाँ देख्छौँ।
And God was teaching them that one day also my son will die for the sins of the world and will cover your sin.
अनि यहाँनिर परमेश्वरले हामीलाई यो कुरा देखाउँदै हुनुहुन्छ कि संसारको पापको निम्ति उहाँले आफ्नो एकमात्र पुत्र पठाउनु हुनेछ, जसको रगतले चाहिँ यो संसारको पापलाई चाहिँ छोप्नु हुनेछ।
And I believe when Adam and Eve sat with the boys, with the family, they talked to each other how God covered their nakedness.
अनि म विश्वास गर्छु जब आदम र हब्बा चाहिँ बसेर आफ्नो परिवारमा कुराकानी गर्दाखेरि उनीहरूले भन्थे होला कसरी परमेश्वरले उनीहरूको पापलाई छोप्नु भयो भन्ने कुरा उनीहरूले गर्थे होला।
They have taught that the leaves that come from the ground, okay, from the tree, from the ground, we try to cover ourselves with that. But then God arranged skin for us.
अनि तिनीहरू सायद यो प्रकारले कुरा गर्थे होला, ओहो हामीले त एउटा रुखको पातहरूले चाहिँ आफूलाई छोप्ने प्रयास गरेका थियौँ तर त्यो पर्याप्त थिएन, तर परमेश्वरले चाहिँ छाला चाहिँ ल्याउनु भयो हाम्रो पापलाई छोप्नको लागि भन्ने प्रकारको कुराहरू गर्थे होला।
And Abel must have been listening very carefully, and he was thinking, aha, okay, this is God's way that animal sacrifice, animal offering is God's way.
अनि अब यो कुरा चाहिँ आफ्नो बुवा आमाबाट हाबिलले सायद सुने होलान् अनि उनको एउटा चेतना आयो होला, ओहो त्यसो भए चाहिँ मैले चाहिँ यदि परमेश्वरलाई भेटी दिने हो भने मैले चाहिँ एउटा जनावरलाई लिएर दिनुपर्छ भन्ने उनले बुझे।
So I am also going to offer God this kind of sacrifice, what God pleases, what is God according to God's plan.
अनि त्यसपछि उनले के भन्यो भने म पनि परमेश्वरलाई प्रसन्न पार्ने यो भेटीलाई चढाउने छु जसले परमेश्वर प्रसन्न हुनुहुन्छ र उहाँ चाहिँ महिमित हुनुहुन्छ।
And Cain said, "What a big deal. I will just do whatever I like, whether it's according to God's plan or not."
अनि हाबिलले चाहिँ के गरेका थिए भने परमेश्वरको योजना अनुसार त्यो बलि चढाएका थिए भने कैनले के गर्यो भने अब ठिक छ, केही छैन, मतलब छैन, जे भने म बलि दिने हो क्यारे, चाहे त्यो परमेश्वरबाट होस् या नहोस् भन्ने प्रकारको विचार गरे होलान्।
So what do we learn here?
अनि हामी यहाँ चाहिँ के सिक्छौँ त?
Our worship must be according to God's ways.
आमेन। अनि हामीले गर्ने आराधना चाहिँ जहिले पनि परमेश्वरको तरिकामा हुनुपर्छ।
Our worship must be worship that God pleases, God is happy with, not just any kind of worship.
अनि हाम्रो आराधनाले चाहिँ परमेश्वरलाई महिमा गर्नुपर्ने हुन्छ, उहाँलाई महिमा गर्ने आराधना हुनुपर्छ।
And that's why God accepted Abel and his offering.
अनि त्यस कारणले चाहिँ परमेश्वर मार्फत उहाँको इच्छा बमोजिम हाबिलले गरेको कारणले हाबिलको बलिलाई उहाँले स्वीकार्नुभयो।
And the Bible says, because of that, now Cain got mad and he killed his brother Abel.
अनि त्यस कारणले चाहिँ बाइबलले हामीलाई बताउँदछ हाबिलले चाहिँ उहाँको विचार अनुसार भेटी चढाएको कारणले कैनलाई चाहिँ रिस उठ्यो र उसले आफ्नो भाइलाई मार्यो।
Abel faced anger and eventually death, but he did what was the right thing.
अनि हाबिलले चाहिँ परमेश्वरको तरिका अनुसार जुन सही कुरा गरेको कारणले उनले चाहिँ रिस सहनु पर्यो र मृत्युलाई पनि उनले देख्नु पर्यो अथवा उनको मृत्यु पनि भयो।
We might face hatred from people, anger from people, but we must do the right thing.
अनि हामीले चाहिँ जहिले पनि सिद्ध कुरा, ठिक कुरा गर्नुपर्छ, चाहे त्यसको लागि हामीलाई चाहिँ संसारले जे पनि भनोस्, उनीहरूले रिस देखाउन्, नराम्रो कुरा गरून्, त्यसको हामीले सामना गर्नुपर्ने हुन्छ।
And the Bible says, Hebrews chapter 11, verse number 4, that even in his death, he still speak.
अनि हामीलाई बाइबल हिब्रू 4 अध्यायले भन्दछ, मृत्यु आए तापनि उनले त्यो कुरा बोले।
So dead people don't speak.
अनि मृत मानिस अथवा मृत्यु भएका मानिसहरू कहिले पनि बोल्दैनन्।
But Abel's testimony, Abel's work, that blood sacrifice, animal, blood sacrifice, blood sacrifice.
तर
He is speaking over and over to all generation.
अनि हामीले चाहिँ यहाँ हाबिलको बलिदान अथवा भेटीबाट हामीले देख्दछौँ, उनले जसरी रगतलाई चाहिँ एउटा बलिको रूपमा चढाए, अनि त्यसले के गर्यो त भन्दाखेरि सदैव अनि यो खुनको बलिदान गर्नुपर्छ, खुनको भेटी ल्याउनुपर्छ भन्ने कुरा दोहोऱ्याइरह्यो।
And he's speaking even now that the final sacrifice is Jesus Christ, who died for our sin on the cross.
अनि यो कुराले अहिलेसम्म पनि यो कुरा भनिरहेको छ, यो कुरा आइरहेको छ कि उहाँले अन्तिम बलिदान येशू ख्रीष्टले आफैले येशू ख्रीष्टले दिनुभयो।
So you see here, we always check the background. Okay, we don't just pick words from here and there. We always find the context and the background.
अनि त्यस कारणले हामीले चाहिँ जहिले पनि वचन प्रचार गर्दाखेरि सानोतिनो पदहरूलाई ल्याएर मात्र गर्नु हुँदैन। हामीले जसरी अहिले हेऱ्यौँ त्यही प्रकारले हामीले चाहिँ यसको रूपरेखा के हो, त्यतिखेरको समयमा कस्तो थियो भन्ने कुरा चाहिँ सबै कुरा बुझेर मात्र हामीले वचन तयारी गर्नुपर्ने हुन्छ।
Generally speaking, when we say something out of context, it brings confusion.
अनि हामीले चाहिँ एउटा कुरा कहिले यो कुरा चाहिँ ख्याल गर्नुपर्छ, जब चाहिँ हामी केही कुरा चाहिँ यत्तिकैमा बोल्छौँ, नबुझिकनै बोल्यौँ भने त्यसले चाहिँ मानिसहरूप्रति एउटा कन्फ्युजन लिएर आउँदछ, एउटा दोधार लिएर आउँदछ।
And it's the same thing with the Word of God. When we take things out of context, it will create confusion.
त्यस्तै प्रकारले चाहिँ वचनमा पनि त्यस्तै हुन्छ। यदि वचनको रूपरेखा हामीले बुझेनौँ भने अथवा चाहिँ त्यो वचनको चाहिँ विषयवस्तुभन्दा बाहिर हामीले लियौँ भने त्यसले के गर्छ त मानिसहरूको बिचमा एकदमै दोधारहरू लिएर आउँदछ।
So this faith chapter give us many examples of people who really had living faith, vibrant faith, strong faith in God.
अनि हामीले यो अध्यायमा हामीले देख्दछौँ मानिसहरूको त्यो जुन त्यो साहस, ढाडस र परमेश्वरमा भएको त्यो एकदमै बलियो विश्वासको उदाहरणहरू हामीले यहाँ देख्न सक्छौँ।
We see the example of Noah, Enoch.
अनि हामीले चाहिँ यहाँ नोआको उदाहरण पनि हामी देख्न सक्छौँ।
We see the example of Abraham and Sarah,
अनि अब्राहम र साराको उदाहरण पनि हामीले यहाँ देख्न सक्छौँ।
Isaac, Jacob, Joseph.
अनि इसहाक, याकुब र योसेफको पनि हामीले यहाँ उदाहरणहरू देख्न सक्छौँ।
We see the example of Moses, Joshua,
अनि हामीले मोसाको पनि हामीले उदाहरण यहाँ देख्दछौँ।
David, Samuel, Samson.
अनि हामीले गिदनको, सामुएलको, स्यामसनको उदाहरणहरू पनि हामीले यहाँ देख्दछौँ।
You will say, oh, why Samson's name is there? Samson is the one who got a very bad haircut from a woman called Delilah.
अनि हामीले भन्न सक्छौँ, ओहो यो स्यामसनको नाम चाहिँ यहाँ किन आयो? स्यामसन त एकदमै खराब मान्छे थिए, उनको चाहिँ एउटा केटीले चाहिँ कपाल काट्यो, उनले लगाए भनेर हामीले भन्न सक्छौँ।
Yes, he messed things up, but still he cried out to God. He said, Lord, give me strength one more time.
अनि हामीले यहाँ देख्न सक्छौँ, अनि वास्तवमा हो पनि, स्यामसनले चाहिँ एकदमै त्यहाँनिर खैला बैला मचाए, नराम्रो काम गरे, तर त्यो हुँदाहुँदै पनि उनले के गरे भन्दाखेरि परमेश्वरलाई पुकारा गरेर भने, प्रभु तपाईँले फेरि मलाई एकचोटि त्यो बल ताकत दिनुहोस् भनेर भनेका छन्।
And God really gave him strength one more time.
अनि परमेश्वरले साँच्चीकै उनलाई चाहिँ एकपटक फेरि त्यो बल र ताकत दिनुभयो।
Because we believe there is a God who is a God of second chance.
अनि हामीले के विश्वास गर्छौँ भने हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ जसले दोस्रो पटक पनि हामीलाई अवसर दिनुहुन्छ।
And that's why he is mentioned in this hall of fame of faith.
अनि त्यस कारणले चाहिँ उनको नाम चाहिँ यहाँ चाहिँ राखिएको छ विश्वासको रूपमा।
Because My dear brothers and sisters, God sees a bigger picture. God sees the whole picture, not just things here and there.
अनि मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू हो, परमेश्वरले चाहिँ एकदमै ठुलो तस्बिर हेर्नुहुन्छ। अनि परमेश्वरले सानो सानो यहाँबाट लिने, त्यहाँबाट लिने अथवा सानो सानो उदाहरण अथवा तस्बिरहरू देख्नुहुन्न।
God knows our weaknesses,
परमेश्वरलाई हाम्रो कमजोरीहरू थाहा छ,
but He knows our heart. And the main thing is our heart, like David, is for God. And when we sin against God, we say, I turn back to you, Lord.
अनि परमेश्वरले चाहिँ हाम्रो हृदय जाँच्नुहुन्छ। परमेश्वरलाई हाम्रो हृदय थाहा छ। यद्यपि हामीले कहिले गल्ती गर्छौँ भने फेरि पश्चाताप गरेर प्रभु म तपाईँतिर फर्किन्छु भन्छौँ भने,
I'm sorry I have sinned against you,
प्रभु मलाई क्षमा गर्नुहोस्, मैले तपाईँको विरुद्धमा पाप गरेँ भन्यौँ भने,
but I don't want to turn my back on you. I want to turn to you, turn my face to you.
अनि हामीले चाहिँ प्रभु म तपाईँतिर फर्किन्छु, म अर्कोतर्फ, म तपाईँको पछाडि होइन तर अगाडितर्फ फर्किन्छु भनेर हामीले भन्यौँ भने,
So chapter 11 is the chapter we call it faith.
अनि हिब्रू 11लाई हामी चाहिँ एउटा विश्वासको अध्याय भनेर हामी हेर्छौँ।
We go to few verses before chapter 11, and we have a verse called Hebrews chapter 10 and verse number 38.
अनि यो 11 अध्यायभन्दा हामी अगाडितिर गयौँ भने हिब्रू 10 अध्यायको, what was the verse, sorry,
38, 38.
38 पदलाई हामीले हेऱ्यौँ भने,
The Bible says, now the just shall live by faith.
अनि यहाँनिर भनिएको छ, तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ,
And if anyone draws back, my soul has no pleasure in him.
र यदि ऊ म पछि हट्छ भने त म उसँग खुसी हुने छैन।
So here the Bible says the righteous person, righteous man and woman will live by faith.
अनि यहाँ बाइबलले हामीलाई बताउँदछ ती धर्मी जनहरू, मानिसहरू अथवा स्त्रीहरू, उनीहरू चाहिँ विश्वासद्वारा जिउँछन्।
And then we have the chapter of faith, the definition, foundation, and the example of those people who had real faith.
अनि त्यसपछि चाहिँ यहाँ 11 अध्याय आउँछ, जुन चाहिँ विश्वासको अध्याय भन्छौँ, जसले चाहिँ ती विश्वासयोग्य व्यक्तिहरूको बारेमा बताउँदछ।
Then we go to chapter number 12 and we read verse number 1 and 2.
अनि त्यसपछि चाहिँ हामी अध्याय 12मा जान्छौँ र त्यहाँबाट हामी 1 र 2लाई हेऱ्यौँ भने,
Verse number 1 says, therefore,
अनि एक पद भन्दछ, यसकारण
we also, since we are surrounded by a great cloud of witnesses, let us lay aside every weight and every sin which so easily ensnares us, and let us run with endurance the race that is set before us.
अनि यहाँनिर यसरी भन्दछ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ।
So here Bible speak about a great cloud of witnesses.
अनि बाइबलले यहाँनिर बताउँदछ ठुलो बादलको साक्षीको कुराहरू यहाँ बताउँदछ।
What is that cloud of witnesses?
अनि यो साक्षीको बादल भनेको चाहिँ के हो नि वास्तवमा?
The cloud of witnesses are the witnesses like Abel, Enoch, Noah, Abraham.
अनि यो बादलको साक्षी अथवा ठुलो बादलको साक्षी भनेको चाहिँ जुन भर्खरै हामीले उदाहरण हेऱ्यौँ, जुन चाहिँ हनोकको बारेमा हो, मोसाको बारेमा हो, अब्राहमको बारेमा हो।
This is a cloud of witnesses.
अनि यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ ठुलो बादलको साक्षी हो।
And verse number 2 says, looking unto Jesus, Who is the author and the finisher of our faith.
अनि 2 पदमा यसरी भन्दछ, हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ।
You can read the entire verse.
Okay, हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ।
So now the Bible tells us who is the author and the finisher of our faith, who is the starter and the end of our faith.
अनि यहाँ बाइबलले हामीलाई बताउँदछ, हाम्रो विश्वासलाई सुरु गर्ने र खतम गर्ने को हुनुहुन्छ?
He is Jesus.
अनि त्यो अथर चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ।
Now we look to him.
अनि हामी उहाँलाई हेर्छौँ।
We look at Jesus. We look at Jesus every day.
अनि हामी येशूलाई हेर्छौँ, हरेक दिन हामी उहाँलाई हेर्छौँ।
So what really we are learning? Where is our emphasis? That we must study the context.
अनि हामीले चाहिँ यहाँ के कुरा अहिले हेऱ्यौँ र के कुरामा जोड दियौँ भने हामीले जहिले पनि त्यो रूपरेखालाई हामीले हेर्नुपर्छ।
We must check the background as we prepare our teaching and preaching.
त्यस कारणले हामीले प्रचार गर्नुभन्दा अगाडि, शिक्षा दिनुभन्दा अगाडि त्यसको रूपरेखा के हो, कुन बेला लेखिएको हो भन्ने कुरा चाहिँ हामीले जहिले पनि हेर्नुपर्ने हुन्छ।
Then we need to make an outline of the passage.
अनि हामीले त्यो विषयवस्तुलाई हेरिसकेपछि, हामीले अध्ययन गरिसकेपछि अब चाहिँ हामीले त्यसको रूपरेखा बनाउँदछौँ।
And then we can ask this kind of question.
अनि त्यसपछि हामी चाहिँ यस्तो प्रकारको प्रश्नहरू सोध्न सक्छौँ।
We can ask this question, what is the main point here on which you need to focus on?
अनि हामीले यस्तो खालको प्रश्नहरू गर्नुपर्ने हुन्छ, यो वचनबाट, यो खण्डबाट मुख्य वस्तु चाहिँ के हो, मुख्य विषय चाहिँ के हो जसलाई हामीले चाहिँ मानिसहरूलाई बताउन सक्छौँ।
Why this truth? Why this main point is so important?
अनि यो मुख्य पद चाहिँ अथवा मुख्य विषय चाहिँ हाम्रो लागि किन यति महत्त्वपूर्ण छ?
Another thing, that how can I apply this in my life?
अनि अर्को कुरा चाहिँ यो कुरालाई चाहिँ कसरी मैले आफ्नो व्यवहारमा अथवा जीवनमा लागू गर्न सक्छु भन्ने प्रश्न हो।
And what this truth or what this point, main point is speaking about, telling about Jesus.
अनि यो सत्यले अथवा यो वचनले चाहिँ येशूको बारेमा कसरी बताउँदछ भन्ने प्रश्न गर्नु हो।
So we need to make an outline.
अनि हामीले चाहिँ रूपरेखा बनाउनु पर्छ।
And then let me share with you my screen and we go through with these points.
अनि म चाहिँ तपाईँलाई मेरो यो स्क्रिनलाई देखाउँछु र हामी केही खण्डहरूलाई यहाँ हेर्नेछौँ।
And we will try to what we call translate it so you follow clearly. Okay. So step to follow in our teaching and preaching.
अनि हामीले चाहिँ हाम्रो शिक्षामा, हाम्रो प्रचारमा पछ्याउनु पर्ने केही कदमहरू यहाँ छन्।
You take a passage
अनि तपाईँले चाहिँ पहिला सुरुमा त्यो वचनलाई लिनुहोस्, त्यो अध्यायलाई लिनुहोस्।
and then you need to write down the main points.
अनि त्यसपछि चाहिँ मुख्य कुरा चाहिँ के हो, मुख्य वस्तु विषय चाहिँ के हो भनेर लेख्नुहोस्।
And then you can write the sub-point to explain the main points.
अनि त्यसपछि हामीले चाहिँ त्यो मुख्य पदलाई, मुख्य कुरालाई चाहिँ सजिलो बनाउनको लागि अथवा चाहिँ त्यसको व्याख्या गर्नको लागि सानो सानो अरू शब्दहरू अथवा विषयहरू राख्नुहोस्, पोइन्टहरू राख्नुहोस्।
And then to explain those points, you can tell a story or illustration.
अनि त्यो मुख्य विषयवस्तुलाई चाहिँ हामीले चाहिँ सजिलो बनाउनको लागि अथवा चाहिँ त्यसलाई चाहिँ उदाहरणको रूपमा भन्नको लागि हामीले केही स्टोरीहरू, कथाहरू अथवा चाहिँ केही कहानीहरू हामीले बताउन सक्छौँ।
And then you will say that how we can apply this in our lives, application.
अनि त्यसपछि हामीले के गर्न सक्छौँ भने यो सबै कुरा अहिले जुन पनि हामी पढेका छौँ, यो सबै कुरा हाम्रो जीवनमा हामीले लागू गर्न सक्छौँ भनेर बताउनु पर्छ।
And then we write the introduction.
अनि त्यसपछि चाहिँ हामी चाहिँ परिचय लेख्छौँ।
And then we have the conclusion.
त्यसपछि हाम्रो चाहिँ समापन, निष्कर्ष हामीले लेख्दछौँ।
And conclusion can be the summary of our teaching, the main points.
अनि हामीले चाहिँ हाम्रो निष्कर्षले चाहिँ हाम्रो जुन मुख्य पदलाई चाहिँ एउटा सारांशमा हामीले सारांश बनाउँदछ त्यो निष्कर्षले।
Or we can tell the story that summarize everything.
अनि त्यो निष्कर्षले के गर्छ भन्दाखेरि हामीले जति पनि माथि कुराहरू हेऱ्यौँ त्यसको सारांशमा बताउँदछ।
Okay, let's practice here a little bit before we close this.
अनि हामी चाहिँ आजको कक्षा भ्याउनुभन्दा अगाडि केही यहाँ हामी उदाहरणहरू हामी गर्नेछौँ, यहाँ हेर्नेछौँ।
Okay, open with me Ephesians chapter 5 and verse number 18 to 21.
हामी एफिसी 5 अध्यायको 18देखि 21 पद हेर्नेछौँ।
Okay, Pastor Padam is going to read for us, and then we are going to find the main points.
Okay, 18 to 21, right, sir?
Yes, please.
Okay, यहाँनिर यसरी लेखेको छ, दाखमद्यले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। एउटाले अर्कासँग भजन, गीत र आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराका निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ। ख्रिस्टको श्रद्धामा एक अर्काको अधीनमा बस।
Okay. So what is the main point here?
अनि हामीले चाहिँ यहाँ चाहिँ मुख्य बुँदा चाहिँ के हो त वास्तवमा? कसैले भन्न सक्नुहुन्छ यसको यो भर्खरै हामीले पढेको अध्यायबाट मुख्य बुँदा, मुख्य विषय के होला?
पवित्र आत्मा।
हजुर, सरी।
मुख्य विषय चाहिँ पवित्र आत्मा।
Sister Ramila is saying that Holy Spirit.
Amen. Very good.
Amen. एकदमै राम्रो कुरा भन्नुभयो।
It speaks about being filled with the Holy Spirit or Spirit-filled life.
अनि यो पदले वास्तवमा पवित्र आत्मामा भरिनुलाई बताउँदछ अथवा चाहिँ हाम्रो पवित्र आत्मा भरिएको जीवन कस्तो हुन्छ भन्ने कुरा देखाउँदछ।
So for the Spirit-filled life, what is the first point?
अनि यो के अरे आत्माले भरिएको जीवनको पहिलो बुँदा चाहिँ के हो त? कस्तो हुनुपर्छ? So we have to submit ourselves
Yes.
to others.
Yeah. We are practicing that.
And we have to love others.
So what is the first point we see here? The life of a spirit-filled life, life full with the Spirit.
अनि आत्माले भरिएको जीवन चाहिँ कस्तो हुनुपर्छ? यहाँ चाहिँ पहिलो बुँदा चाहिँ के होला?
Number one, the first point.
र पहिलो बुँदा चाहिँ यो हो।
I give you hint, okay? I help you. Verse number 19, speaking to one another in psalm and hymn and spiritual song, singing and making melody in your hearts to the Lord.
अनि पहिलो बुँदा चाहिँ के हो भन्दाखेरि हामी यहाँ 19 पदमा हेर्छौँ, एउटाले अर्कासँग भजन, गीत र आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै।
So life with the Spirit is, number one, is praising and worshiping God.
अनि आत्माले भरिएको जीवन भनेको कस्तो हुनुपर्छ भने परमेश्वरलाई आराधना र परमेश्वरलाई प्रशंसा गर्नु हो।
So you can write down number one, praising and worshiping God is the sign of life full of spirit or spirit-filled life.
अनि तपाईँले चाहिँ यो कुरा लेख्न सक्नुहुन्छ। पहिलो पोइन्ट, पहिलो बुँदा चाहिँ के हो भन्दाखेरि आत्माले भरिएको जीवन भएको व्यक्तिले चाहिँ परमेश्वरलाई प्रशंसा र आराधना गर्छ।
Okay, and you can write down the reference. It's verse number 19.
र यो चाहिँ कुन पदमा लेखिएको छ भने 19 पदमा लेखिएको छ।
Okay. Number two.
अनि दोस्रो बुँदा चाहिँ Yes, sir.
Yes. What is the second point here?
Okay, you asking.
Yeah.
Okay, उहाँले भन्नुहुन्छ दोस्रो बुँदा चाहिँ के होला तपाईँहरू भन्नुहोस् त।
सबै सबै के अरे सधैँ सबै कुराको निम्ति के अरे हाम्रो प्रभु येशूको नाममा परमेश्वर पितालाई धन्यवाद चढाउनुपर्छ।
Yeah, she's saying that we have to be thankful for everything.
Amen. Point number two.
Amen.
Hallelujah.
Hallelujah.
So number one, praising and worshiping God, praise and worship. Number two, giving thanks.
अनि हामीले यहाँ हेऱ्यौँ पहिलो बुँदा चाहिँ के हो भन्दाखेरि परमेश्वरलाई प्रशंसा र आराधना गर्नु र दोस्रो बुँदा चाहिँ परमेश्वरलाई धन्यवाद दिनु हो।
And what is number three then? Point number three.
अनि तेस्रो नम्बरमा के होला त? भन्नुहोस् त, तेस्रो बुँदा चाहिँ के होला त?
ख्रीष्टको श्रद्धामा एकअर्काको अधीनमा पनि बस्नुपर्छ।
हजुर?
ख्रीष्टको श्रद्धामा के अरे एकअर्काको अधीनमा पनि बस्नुपर्छ।
हजुर। Yeah, she is saying that submit to one another.
Yeah. Submitting to one another. Yes, in the fear of the Lord.
Yeah.
Very good.
अनि
Submitting to one another.
हामी चाहिँ एक अर्काप्रति परमेश्वरको डर राखेर एकअर्कामा हामी अधीनमा बस्नुपर्छ।
Okay, so we got the main points. And what is the title then?
अनि हामीले चाहिँ मुख्य मुख्य बुँदाहरू हामीले पाइसक्यौँ। त्यसो भए अब चाहिँ हामीले यसलाई चाहिँ के टाइटल दिन सक्छौँ अथवा के विषय दिन सक्छौँ? मुख्य विषय चाहिँ के हुनुपर्छ होला तपाईँहरूको विचारमा? भन्नुहोस् त। यो सबै कुरा हेरिसकेपछि अब हाम्रो वचनको मुख्य विषय चाहिँ के हुन्छ होला? Is it spirit filled life?
That's it. That's it.
त्यो पनि हो होइन, आत्माले भरिएको जीवन अथवा मानिस भनेर भन्न सक्छौँ हामीले।
We say, yeah.
हजुर, मैले चाहिँ पवित्र, हजुर, पवित्र
Uh-huh.
भन्नु भन्नु।
आत्मा भरिपूर्ण, पवित्र आत्माले भरिपूर्ण भएको मानिस हुनको लागि चाहिँ यी कुराहरू आवश्यकता पर्छ।
हजुर, तर मुख्य अब यसलाई हामीले विषय बनाउँदाखेरि यति लामो भन्नुभन्दा छोटकरीमा हामीले विषय भन्नुपर्ने हुन्छ होइन। त्यसैलाई छोटकरीमा भन्दा के भन्नुहुन्छ, के विषय राख्नुहुन्छ?
ल भन्नुहोस् त। She was saying that the person who has filled with the Holy Spirit, their life should be like this.
Yeah. Beautiful, beautiful. Excellent.
एकदमै राम्रो।
Yeah. So we write the title of our teaching and preaching.
अनि हामीले चाहिँ यसको
Yes.
हाम्रो विषय हामीले यसरी दिन्छौँ।
Then we write the text, and the text is, of course, this one, Ephesians 5:18 to 21.
ढोका होइन जाने त्यहाँ बसमा आउँदैछ। एकछिन, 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 त्यो बन्द। Sorry sir, just minute,
No problem.
wait गर है त्यहाँ, त्यो यो ढोका। अब हामीले यहाँ के गर्यौँ भन्दाखेरि हामीले मुख्य विषयवस्तु हेरिसक्यौँ अनि हामीले चाहिँ टाइटल पनि राख्यौँ अथवा विषय पनि राख्यौँ। अब चाहिँ हामीले के गर्छौँ त, पदहरू कुन पद हो भनेर हामीले लेख्छौँ। पद हामीले हेरिसक्यौँ एफिसी 5 अध्यायको 18देखि 21 पद।
And then, of course, we write the main points.
अनि त्यसपछि चाहिँ हामी मुख्य बुँदाहरू राख्छौँ।
And then we can explain those main points.
अनि त्यसपछि चाहिँ त्यो मुख्य पदहरूलाई सहायता गर्ने अरू सानो पदहरू राख्दछौँ, शब्दहरू राख्दछौँ, बुँदाहरू राख्दछौँ।
We add some more Bible verses.
अनि हामी चाहिँ अझै अरू बाइबलका पदहरू यसमा हामी राख्दछौँ।
And then we have conclusion.
त्यसपछि हामी निष्कर्षमा आउँछौँ।
And then we say application.
त्यसपछि हामी प्रयोगमा अब कसरी ल्याउने भन्ने कुरा हामी यहाँ हेर्छौँ।
That how can we apply this truth in our lives?
अनि यो सत्यलाई चाहिँ हामीले कसरी आफ्नो जीवनमा चाहिँ लागू गर्न सक्छौँ भन्ने कुरा हामी हेर्छौँ।
Okay. So I'm going to give you homework.
बुझ्नुभयो त? अब म तपाईँलाई यो होमवर्क हामी दिन चाहन्छौँ।
Now you need to decide one passage.
अनि तपाईँले चाहिँ एउटा कुनै अध्यायलाई लिनुहोस्।
Then you will write the main points.
अनि तपाईँले चाहिँ त्यसबाट चाहिँ मुख्य बुँदाहरू लेख्नुहोस्।
Then you will write the title and the text, of course.
अनि तपाईँले चाहिँ के गर्नुहुन्छ भने अब यो पदलाई लिइसकेपछि अनि मुख्य बुँदा लिइसकेपछि के विषय दिने भनेर विषय दिनुहोस्।
And then you will write the introduction.
अनि त्यसपछि तपाईँहरूले त्यसको परिचय लेख्नुहोस्।
And then you will write the conclusion.
त्यसपछि निष्कर्ष लेख्नुहोस्।
And then you will give us, we will check your outline.
अनि त्यसपछि तपाईँहरूले आफ्नो रूपरेखालाई बनाउनुहोस्, त्यो वचनको रूपरेखा बनाउनुहोस्।
And then you are going to record your teaching.
अनि त्यसपछि चाहिँ तपाईँले आफ्नो वचनलाई अथवा प्रचारलाई चाहिँ रेकर्ड गर्नुहोस्।
Or maybe we can record right here. We can find time for you. Maybe for 10 minutes, you can give us the teaching in front of everyone, and we can record your teaching.
अनि अथवा तपाईँले चाहिँ यही क्लासको बेला चाहिँ तपाईँको वचन यहाँ बाँड्न सक्नुहुन्छ। हामी तपाईँलाई 10 मिनट जति दिनेछौँ। तपाईँले तयार गरेको वचन यहीँ हामी रेकर्ड गर्नेछौँ र तपाईँले बाँड्न सक्नुहुन्छ।
How do you like it?
के तपाईँलाई यो कुरा गर्न मन परेको छ? के छ? हामीले गर्न सक्छौँ यो?
Talk to me, talk to me.
कुरा गर्नुहोस्, हामीसँग कुरा गर्नुहोस् तपाईँहरू। के यो गर्न सकिन्छ?
सक्छु।
Shalomi.
Yeah, they said that they can.
Yes. And I'm very excited about that.
अनि म चाहिँ त्यो कुरा हेर्नको लागि, सुन्नको लागि एकदम उत्साहित छु है तपाईँहरूबाट।
Yes. So let me close the other teaching. Okay, good. So,
हुन्छ।
is it clear? Any confusion? Any question you have?
अनि अहिले भनेको हाम्रो सबै कुराहरू के छ, एकदमै प्रष्ट छ कि अथवा केही दोधार छ कि, केही प्रश्नहरू छ कि तपाईँहरूसँग?
केही प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ है।
मलाई चाहिँ सबै कुरा प्रष्ट छ, कुनै पनि प्रश्नहरू त्यस्तो छैन।
Yeah, she's saying that everything is clear.
Wow.
There is no question or confusion.
Beautiful, beautiful. Good to hear. Great. So, Pastor Padam, would you kindly close us with prayer?
Okay. मायाजीले के भन्दै हुनुहुन्थ्यो?
मलाई चाहिँ यो सरले यो दिनु हुँदाखेरि चाहिँ हामीले नै सिक्ने मौका पाउँछ आफ्नो कमी कमजोरीहरू यसरी दिँदा त पछिल्लो समयमा आफ्नो कमी कमजोरी यहाँ रहेछ भन्ने सिक्ने मौका पाउँछ, यही भन्न खोजेको थियो।
Okay. Yeah, Sister Maya is saying that it is good opportunity for us to practice preaching here, so that we can acknowledge our mistakes. If we do any mistakes, we'll find out. So this is good opportunity for us.
Beautiful.
She's saying that.
Oh, good. Good, Sister Maya.
एकदमै
We will do it.
ल है मायाजी, तपाईँले धेरै राम्रो कुरा गर्नुभयो है, हामी अब गर्नेछौँ त्यही प्रकारले।
Yeah. Sister Maya is very good student.
सिक्ने मौका चाहिँ पाउँछ।
या एकदमै राम्रो विद्यार्थी हुनुहुन्छ तपाईँहरू।
Beautiful. Okay. Go ahead, my brother.
ल हामी प्रार्थना गरौँ है। म यहाँ गाउँमा छु, भैलो खेल्ने मान्छे आएको छ, एकदमै यहाँ हल्ला भइरहेछ, म प्रार्थना गर्छु है त। प्रभु धन्यवाद दिन्छौँ तपाईँलाई, अहिलेको समयमा हामीले जुन कुराहरू यहाँ सिक्यौँ प्रभु, त्यो कुराहरू हाम्रो जीवनमा लागू गर्न तपाईँले सहायता गर्नुभएको छ प्रभु।
Hallelujah. Thank you.
अनि हाम्रो पढाउने सरलाई र हाम्रो सम्पूर्ण विद्यार्थीहरूलाई तपाईँको हातमा राख्दछौँ प्रभु। तपाईँको आत्माले हामीलाई भर्नु भएको होस् र चलाउनु भएको होस् प्रभु। र अनि हामीले यो कुरा सिकिकन हाम्रो मण्डलीहरूमा, हाम्रो परिवारहरूमा प्रभु, अनि हामीले सिकाउन सकौँ। धन्यवाद येशू प्रभुको नाउँमा, Amen.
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 Amen. Thank you so much, sir.
Praise God. God bless you, my dear brothers and sisters.
Yeah, God bless you too.
And thank you, Pastor Padam, for so beautiful translation.
परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्।
We love it and we love you for all what you are doing.
Thank you. Thank you. Thank you, sir.
Yeah.
हस्, धेरै धन्यवाद सबैजनालाई, प्रभुले आशिष दिनुभएको होस्।
Okay.
धन्यवाद, जय मसीह, जय मसीह।
जय मसीह।
Okay.
नमस्ते।
Jai Masih.